हामी जबसम्म भोट बेचिरहन्छौँ तबसम्म हाम्रा भोट किनेर लानेले देश बेचिरहन्छ, किनभने उसको लागि त व्यापार हो। एक रुपियाँ भ्रष्टाचार गर्दिनँ म जुनीमा। तपाईँले मलाई पहिला पनि यस्तै देख्नुहुन्थ्यो होइन, मेरो कुनै गेटअप फरक छ? भुलेर जाने मान्छे होइन हर्क साम्पाङ। मलाई माथि पठाउनुहोस्, म राष्ट्रिय बजेट सञ्चालन गरेर पानी लिएर पाउँछु, रेकर्ड गरेर राख्छु। हर्क साम्पाङले बोलेको कुराहरू पुरा गरेको छु। म तपाईँहरूलाई पानी खुवाउँछु भन्दै थिएँ, मैले कोशीको पानी नल्याए पनि विभिन्न खोलाबाट जोडेर तपाईँहरूलाई पानी खुवाएँ। सेवक तपाईँहरूको चाहिँ सेवा सुविधाका लागि काम गरेर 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 कहिले पनि थाकेन। अब त्यो सेवक यो देशकै सेवा गर्न जाँदैछ है। धरानको सेवक अब नेपालको सेवक बन्न चाहिराखेको छ। त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरू चुनाव चिन्ह माटोमा भोट हाल्नुहुन्छ हो? हो। हर्क साम्पाङको आवश्यकता दार्चुलावासीलाई पनि भयो। ओह है, नानीहरू कराउन थाल्यो। हर्क साम्पाङको आवश्यकता ताप्लेजुङवासीलाई पनि हुन थाल्यो। हर्क साम्पाङको आवश्यकता मधेसमा पनि हुन थाल्यो, हिमालमा पनि हुन थाल्यो, पहाडमा पनि हुन थाल्यो। त्यसो भएको कारणले गर्दाखेरि म देशको सेवा गर्न जाँदैछु। तपाईँहरूले मलाई साथ दिनुपर्छ, हुन्छ नि? हो। अब म माथि जाँदैछु, धरानलाई नै बेस बनाएर जाँदैछु। राम्रो बुझौँ है, धरानलाई नै आधार बनाएर जाँदैछु। म खोटाङमा गएर चुनाव लड्न सक्थेँ, त्यहाँबाट जित्न सक्थेँ, म नेपालको जुनसुकै ठाउँबाट पनि चुनाव जित्न सक्थेँ जस्तो मलाई लाग्छ, किनभने त्यहाँ हेर्दाखेरि। तर मैले सुनसरी एक धरानबाट नै किन चुनाव लडेँ त भन्दाखेरि तपाईँहरूले मलाई 5 वर्षको लागि काम गरे भनेर पठाएको। जेनजीको आन्दोलनको कारणले गर्दाखेरि अहिले केन्द्रमा सरकार छैन। केन्द्रमा सरकार नहुँदाखेरि राष्ट्रिय नीति निर्णयहरू बनेका छैनन्, कानुनहरू बनिरहेको छैन, राष्ट्रिय योजनाहरू बनिरहेको छैन। त्यसो भएको कारणले केन्द्रको सरकार जुन मुख्य सरकार हो, त्यो सरकारमा भाग लिनका लागि हामी चुनाव लड्दैछौँ। म तपाईँहरूको सेवामा रहन्छु नै। अब यहाँ थुप्रै आवश्यकता छ। यसपालिको तपाईँको बजेटमा मैले त्यो पर सकुवागासीदेखि यहाँसम्मको बाटो बनाउनु भनेर पैसा राखेको छु, तर यहाँभरि बाटो त धुले बाटो कति छ कति छ। त्यसो भएको कारणले गर्दाखेरि नगरपालिकाको यत्रो सानो बजेटले ती सारा बाटोहरू बनाउन सकिँदैन। त्यसो भएको कारणले गर्दाखेरि पनि राष्ट्रिय बजेट चलाउनका लागि पनि म त्यहाँ माथि जाने हो। मैले तपाईँहरूलाई पानी दुःख गरेर मैले पानी खुवाएँ, मैले खुवाएको छ छैन? बाटो भिजाइराखेको देख्छु म, होइन? यतिखेर ट्याङ्करको व्यवसाय है, कतिले भन्छ यति पानी ल्यायो उति पानी ल्यायो भन्छ, त्यस्तो विरोध गर्नेले एक थोपा पनि लिएको थिएन। एक थोपा थिएन है, थियो चाहिने थिएन है। तर मैले तपाईँहरूलाई कोशीको पानी लिएर खुवाउँछु पनि भनेको छु। मेयर भएर मैले त्यो पानी खुवाउन सकिनँ। मैले किन सकिनँ भन्दाखेरि नगरपालिका पनि हाम्रो बराह क्षेत्र र धरान फरक पर्छ। पटनालीसम्म मात्रै हो मेरो कार्यक्षेत्र, त्यहाँभन्दा उता जान मिल्दैन। मैले एक पाइला उता सारेँ भने मलाई कानुन लाग्छ। राष्ट्रिय बजेटको खाँचो छ, त्यो राष्ट्रिय बजेटद्वारा तपाईँहरूलाई पानी लिएर खुवाउनका लागि म माथि जान्छु। मैले मेरो त्यो उद्देश्य बिर्सेको छैन, त्यो बाचा बिर्सेको छैन। आफ्नो बाचा बिर्सेर तपाईँको भुलेर जाने मान्छे होइन हर्क साम्पाङ। मलाई माथि पठाउनुहोस्, म राष्ट्रिय बजेट सञ्चालन गरेर पानी लिएर पाउँछु, रेकर्ड गरेर राख्छु। हर्क साम्पाङले बोलेको कुराहरू पुरा गरेको छु। म तपाईँहरूलाई पानी खुवाउँछु भन्दै थिएँ, मैले कोशीको पानी नल्याए पनि विभिन्न खोलाबाट जोडेर तपाईँहरूलाई पानी खुवाएँ, खुवाइनँ? हो। अब यी बाटाहरू हामीले बनाउनु पर्नेछ थुप्रो। श्रम संस्कृतिको सरकार गठन गरिदिनुहोस् तपाईँहरूले। हामी बनाउँछौँ बाटो, हामी बनाउँछौँ विद्यालय, हामी चलाउँछौँ स्कुल, हामी गर्छौँ तपाईँको चाहिँ जनताको जे त्यो तपाईँको चाहिँ सेवा सुविधाको ग्यारेन्टी। किनभने हामी भ्रष्टाचार गर्दैनौँ, एक रुपियाँ भ्रष्टाचार गर्दिनँ म जुनीमा। तपाईँले मलाई पहिला पनि यस्तै देख्नुहुन्थ्यो होइन, मेरो कुनै गेटअप फरक छ? छ? 5 तोलाको सुनको सिक्री लाएर हिँडेको छु, हेर्नु त, छ? 1 तोलाको औँठी छ मेरो हातमा, छ?
आज पनि चिउरा र भुजा खाएर चुनावी प्रचारमा हिँडिरहेको छु है। कुरा बुझ्नुभयो नि? उस्तै मान्छेलाई तपाईँले चुन्नु भएको भए 3टा घर बनाइसक्थ्यो। धरान उपमहानगरपालिकाको मेयर हो होइन? तर म जस्तो गएँ नगरपालिकामा त्यस्तै फर्केर आएँ। तर तपाईँहरूलाई मैले सम्पत्ति खोलाभरि जोडिदिएको छु। कुन खोलामा हाम्रो आज ट्याङ्की छैन? बकुवा खोला जानुहोस्, त्यहीँ ट्याङ्की देख्नुहुन्छ। सर्दुमा जानुहोस्, खर्दुमा जानुहोस्, निशानेमा जानुहोस्, भालु खोलामा जानुहोस्, कोकामा जानुहोस्, कहाँ कहाँ छैन तपाईँहरूको खानेपानीको ट्याङ्की? ती सारा सम्पत्ति मैले जोडिदिएको छु तपाईँहरूको लागि। पार्कहरू जोडेका छौँ हामीले, छैन? उद्योगहरू खोलेका छौँ, छैन? तपाईँहरूकै लागि भनेर 2टा डोजर किनिदिएँ मैले। त्यसको चाबी पनि खोसाइन्थ्यो, कता कता हो, छोडिदिउँ है। 2टा टिप्पर किनिदिएँ, 2टा रोलर किनिदिएँ। म आउनुभन्दा अगाडि के थियो? 15 वर्ष पुरानो ट्र्याक्टरहरू थियो, दुई चारवटा बिग्रेको बिग्रेको गर्ने है। मैले चाहेको भए मेयरले चढ्ने 1 करोड 2 करोडको गाडी किन्न सक्थेँ, तर मैले गाडी किन्नतिर गइनँ। तपाईँहरूको लागि 2टा डोजर किनिदिएँ, 2टा टिप्पर किनिदिएँ, 2टा रोलर किनिदिएँ, एउटा पानीको ट्याङ्कर किनिदिएँ है। खाने पानीको बिल तपाईँहरूले तिरेको त्यो 110 रुपियाँ कति रुपियाँ, त्यो बिल भेला गरेर 5 करोड लगभगको त पूर्वाञ्चलकै सबैभन्दा ठुलो ट्याङ्की बनाइदिएको छ माथि। जानुहोस् कहिलेकाहीँ यसो रमाइलो गर्नु पनि हेर्नु है। यसरी तपाईँको चाहिँ धरानको सम्पत्ति हामीले जोडेका छौँ। अब यो खाता चाहिएको छ। आज ताप्लेजुङले तपाईँको चाहिँ त्यो मोडल मागिरहेको छ, आज माथि सोलुखुम्बुले मागिरहेको छ। त्यसो भएको कारणले गर्दाखेरि म राष्ट्रिय राजनीतिमा प्रवेश गर्दैछु। जनताको सेवा सुविधाका लागि मरिहत्ते काम गर्ने मान्छे। मैले बारम्बार भनेको कुरा फेरि यहाँ दोहोरिन्छ, दोहोऱ्याउनु पर्छ नै पर्छ, पर्छ नै पर्छ। दुनियाँमा कुनै मेयरले जनताको खाने पानी ल्याउनका लागि भनेर भिरमा आफ्नो ज्यान जोखिम राखी राखी ज्यानको जोखिम गरी गरी कुनै मेयरले पाइप तान्यो? हर्क साम्पाङले तान्यो, हर्क साम्पाङले तान्यो। त्यो तपाईँको घरमा आउने पानीको पाइप जङ्गलमा जल्दाखेरि संसारकै कुनै मेयर, नेपालको मात्रै होइन, संसारकै कुनै मेयर जङ्गलमै बास बसी बसी डढेलो निभायो, त्यो मेयर हो म, त्यो जनप्रतिनिधि। तपाईँहरू हिजो डेङ्गी लागेर बिराम हुनुभयो है, म चाहिँ खोइ कसरी बनिएको छु, बिराम पनि हुँदिनँ, म भरेगार चाहिँ हुन्छु है। सुन्नु न, तपाईँहरू डेङ्गी लागेर बिराम हुँदाखेरि तपाईँहरूको कुखुराको खोर, सुँगुरको खोर सबैतिर आएर लामखुट्टेको लार्भा खोज्दै मार्ने मान्छे हो किन म? नेपालमा कसैले पनि त्यस्तो गर्न सक्दैन, गर्दैन। त्यति साह्रो तपाईँको चाहिँ जनताको सेवामा समर्पित गरेर हिँडेको मान्छे हो म। अब त्यो खालको क्यारेक्टर यो देशको नेतृत्व बन्नुपर्छ भन्ने लाग्छ भने चुनाव चिन्ह अञ्जुलीको माटोमा भोट हालेर तपाईँहरूले म लगायत मेरा सम्पूर्ण तपाईँको चाहिँ उम्मेदवारहरूलाई जिताउनुपर्छ। श्रम संस्कृतिको सरकार बन्नुपर्छ यो देशमा। म यहाँहरूलाई भनिरहेको छु, चुनाव चिन्ह अञ्जुलीमा रहेको माटो प्रत्यक्ष समानुपातिक दुईटा हुन्छ मतपत्र, दुईटैमा प्रत्यक्षमा सुईदेखि 2 स्टेप माथि छ भने समानुपातिकमा मोबाइलदेखि तलबाट हेर्नुपर्छ, मोबाइलदेखि 4 स्टेप माथि चुनाव चिन्ह अञ्जुलीमा रहेको माटो संस्कृतिको चुनाव चिन्ह छ। त्यो चुनाव चिन्हमा एक छाप हाल्नुहोस्, अरूतिर नहेर्नुहोस्। दुईटैमा एक एक छाप हालेर दुईटा बाकसमा तपाईँले हालिदिनु भयो भने नेपालभरिबाट मैले भनिरहेको छु यो मतदातालाई, हामी जित्नेछौँ र हामी सरकार गठन गर्नेछौँ। त्यस पछाडि यो देशमा विकासको लय निकाल्नेछ। हर्क साम्पाङ झुटो बोल्दैन है। तपाईँहरूलाई महसुस हुने गरी हामी काम गर्छौँ। एउटा सानो ठाउँमा बसेर पनि एउटा चाहिँ तपाईँको विकासको मोडल देखाउने मान्छे, विचार गर्नुहोस्, यो देशको मेन ठाउँमा पुगेर काम गर्न पायो भने कति गर्छ है। यहाँ धेरै धेरै समस्याहरू छन्, धेरै समस्या छन्। ती समस्याहरूलाई समाधान गर्नका लागि हामी तपाईँ एकले अर्कालाई सहयोग गर्छौँ।
मलाई तपाईँले सहयोग गर्नुहोस् भोट दिएर, जितेर गएर म तपाईँलाई सहयोग गर्छु। तपाईँको भविष्य, तपाईँको नानीहरूको भविष्य बनाउने नीति तथा कार्यक्रमहरू हामी ल्याउँछौँ। यो कुराहरू हामी तपाईँको चाहिँ ग्यारेन्टी गर्न सक्छौँ। म धेरै कुरा राख्न चाहन्छु है। एकछिन उहाँलाई है। त्यसले गर्दाखेरि मैले यहाँहरूलाई सबैजनालाई मैले भनिरहेको कुरा के छ भने हामीलाई विश्वास गर्नु। धेरै मान्छे धेरै खालका कुरा लिएर आइराखेका छन्। यहाँ टेम्पू चालक साथीहरूले बुझ्नुपर्ने कुरा छ, यहाँ साना साना व्यवसाय गर्ने व्यवसायीले बुझ्नुपर्ने कुरा छ, यहाँ युवाहरूले बुझ्नुपर्ने कुरा छ, यहाँ मेरो उमेरको र मभन्दा पाको मान्छेहरूले बुझ्नुपर्ने कुरा छ। तपाईँहरूले यदि चुनाव चिन्ह माटोमा भोट दिनु भएन भने यो देशमा फेरि पुरानै दिनहरू फर्किन्छ, त्यही दुःखदायी दिनहरू फर्किन्छ, भ्रष्टाचारको दिन होइन, अनेक परिको अत्याचारको दिन, झगडाको दिन, आन्दोलनको दिन, अनि अकालमा मान्छे मर्नुपर्ने दिन, यस्ता दिनहरू फेरि फर्कन्छ। त्यही तपाईँको भुमरीमा नेपाल घुमिरहन्छ। तर श्रम संस्कृतिलाई जिताउनुहोस्, म लिन्छु ग्यारेन्टी है, म लिन्छु ग्यारेन्टी। हामी यो देशमा बिना स्रोतको सम्पत्ति राख्न दिने छैनौँ, भ्रष्टाचार गर्न दिने छैनौँ, आफू पनि गर्दैनौँ, अरूलाई पनि गर्न दिने छैनौँ है। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, कुरा मान्छे चिन्नुहोस्, मान्छे चिन्नुहोस् तपाईँहरूले है। अर्को मान्छे पनि आउँछ होला भरे यहाँनिर बोल्न होला, भोलि आउँछ होला, तर त्यो मान्छे र ममा हेर्नुहोस्, फरक हेर्नुहोस्। हर्क साम्पाङ को हो के हो भन्ने चिन्नुहोस्। तपाईँहरूले मलाई जति छिटो चिन्नुहुन्छ यो देशमा त्यति छिटो विकासको लय हामी निकाल्छौँ। तर चिन्नुहुन्न भने फेरि त्यही घुमरीमा घुमिरहन्छ जिन्दगी, घुमिरहन्छ जिन्दगी, हामी पिल्सिरहन्छौँ होइन, अन्यलता भइ नै रहन्छ। यो चिज छ। म यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु, धेरै मान्छेहरू धेरै खालको कुरा लिएर आइरहेका छन्। कति मान्छेले चाहिँ पैसा बाँडिरहेको छ भन्ने पनि सुनिरहेको छु मैले। खबरदार, खबरदार, 1 रुपियाँ तपाईँले पक्रेर खानु भनेको तपाईँको नानीहरूको भविष्य बिगार्नु। यो नानीहरू हेर्नुहोस्, कसको छोरी हो मलाई थाहा छैन है, यी नानी कसको छोरी हुन् मलाई थाहा छैन, तर मलाई लाग्छ है तपाईँहरूमध्ये कोही कसैको छोरी त हो होइन। यी नानीहरूको भविष्य हेर्नुहोस्, नानीहरूको भविष्य। हामी जबसम्म भोट बेचिरहन्छौँ तबसम्म हाम्रा भोट किनेर लानेले देश बेचिरहन्छ, किनभने उसको लागि त व्यापार हो होइन। 5 रुपियाँमा किनेर ल्याएको बिस्कुट 10 रुपियाँमा बेचेर 5 रुपियाँ फाइदा निकालेको जस्तो किसिमले राजनीति गर्नेहरूलाई हामी यसपालि धुलो चटाउँछौँ है, धुलो चटाउँछौँ यसपालि। यो देशको राजनीति भनेको सेवाको राजनीति हुनुपर्छ, श्रमको राजनीति हुनुपर्छ, भ्रमको राजनीति होइन, उत्पादनको राजनीति हुनुपर्छ। तपाईँ हामी सबै मिलेर काम गर्नुपर्छ भन्ने किसिमको राजनीति हुनुपर्छ। त्यो राजनीतिको सुरुवात श्रम संस्कृतिले गरेको छ है। काम नगरी देश बन्छ? बन्दैन। नरोपिकन उम्रन्छ? उम्रँदैन। जङ्गलमा झार मात्रै उम्रिने हो, कुरो मात्रै उम्रिने हो, तर अन्न उम्रिँदैन, हामीलाई काम लाग्ने कुरा उम्रिँदैन। त्यसले गर्दाखेरि म यहाँहरूलाई भन्न चाहन्छु, अब हामीले श्रम संस्कृतिको बिउ रोप्नुपर्छ। म तपाईँहरूलाई मासु भात खुवाउन सक्दिनँ, खुवाउँदिनँ है, तर मैले बारम्बार भनेको छु, चुनावको दिन पनि म तपाईँलाई मासु भात खुवाउँदिनँ है, मासु भात खुवाउँदिनँ है म तपाईँलाई। किनभने नेपाली जनताले मासु भात खानु नपाएको हो र? दैनिक खाइन्छ नि, हामी दैनिक खाइन्छ, काम गरेर खान्छ। तर अरूले तपाईँको फालेको सिनो पक्रेर खाँदैन, नेपालीले खाँदैन है। अरूले फालेको तपाईँको छैन जुठो पक्रेर च्याप्पै हामी खाँदैनौँ, खाँदैनौँ है। हामी स्वाभिमानी बनेर हिँड्नुपर्छ, इज्जत सोचेर हिँड्नुपर्छ, यो देशको इज्जत, व्यक्तिको इज्जत सबै सोचेर हिँड्नु। म त्यो पनि भन्न चाहन्छु।
तपाईहरुले यसपालि चुनाव चिन्ह माटोमा भोट हाल्नुहोस्। यो देश बदल्ने जिम्मा श्रम संस्कृति लिन्छ, हामी लिन्छौँ, म लिन्छु। कुरा बुझ्नुभयो नि? धेरै कुरा राख्न चाहन्न, अब कुरा यति हो, चुनाव चिन्ह माटो तपाईको नानीहरूको, यस्तो नानीहरूको भविष्य बनाउने बाटो है। हामी यो देशमा विकास गर्छौँ है, हामी यो देशमा भ्रष्टाचार रोक्छौँ। अरूले पनि त्यसै भन्छन्, तपाईँले पनि त्यसै भन्नुभयो भनेर तपाईँले भनिराख्नु भएको होला, तर अरू र मलाई फरक हेर्नुहोस् है। अरू बोल्छन्, हामी बोल्छौँ र काम गर्छौँ, काम गर्छौँ र बोल्छौँ, फरक छ, फरक छ है। अरूले 10 लाख रुपियाँ, 10 लाख रुपियाँको तपाईँको चाहिँ नि होइन पायो भने 1 लाख रुपियाँ 2 लाख रुपियाँको काम गर्छ, अरू सबै पचाउँछ। हर्क साम्पाङले 10 लाख भेटायो भने 1 करोडको काम गर्छ है। धेरै टाढा जानु पर्दैन, श्रम संस्कृति पार्क जाँदा हुन्छ है। त्यहाँ हेर्नु न हामीले कस्ता खालको संरचनाहरू बनाएको है। मान्छेलाई फकाउन सक्ने, मान्छेलाई मोटिभेट गर्न सक्ने, रिझाउन सक्ने र उक्साउन प्रेरित गर्न सक्ने मान्छे हुन् होइन। भोलि श्रम संस्कृतिको सरकार आएपछि हेर्नुहोस्, हामी नेपालैभरि काम मात्रै, काम मात्रै, काम मात्रै, काम मात्रै गरिरहेका हुन्छौँ। कोही मान्छे भोकै बस्नु पर्दैन, कोही मान्छे नाङ्गै हिँड्नु पर्दैन, कोही मान्छे मलाई सिटामोल पाइनँ, मैले चाहिँ उपचार पाइनँ भनेर मर्नु पर्दैन। त्यस्तो देश बनाएर देखाउँछौँ। कसम यो माटोको, कसम यो माटोको, यो देशलाई हामी त्यहाँसम्म पुर्याउँछौँ, त्यहाँसम्म उठाउँछौँ भन्ने कसम खाएर निस्केको मान्छेहरूलाई यसपालि तपाईँहरूले पत्याउनुपर्छ। म सबैजनालाई यो भन्न चाहन्छु। धेरै कुरा राखिनौँ भने अँध्यारो हुन्छ, अहिले चाहिँ अँध्यारो भइसकेको छ। त्यसो भएको कारणले गर्दाखेरि मैले भन्नुपर्ने कुराहरू थुप्रै हुँदाहुँदै पनि मैले मेरो भनाइको बिट मारे। तपाईँहरूले चिन्नुहोस् मान्छेलाई, होइन? भन्छ नि, सामान किन्दा पनि हामीलाई ओरिजिनल चाहिन्छ, चाहिन्छ कि चाहिँदैन है? मोबाइल किन्छौँ ओरिजिनल चाहिन्छ, टेम्पो किन्छौँ ओरिजिनल चाहिन्छ, साउन्ड बक्स किन्छौँ ओरिजिनल चाहिन्छ, कि बोल्दा बोल्दा एकछिन फेरि बिग्रिन्छ कि होइन? सामान किन्दा हामीलाई ओरिजिनल चाहिन्छ कि डुप्लिकेट? अनि सामान किन्दा चाहिँ हामीलाई ओरिजिनल चाहिने, अनि नेता चुन्दा चाहिँ ओरिजिनल चाहिँदैन है? ओरिजिनल हो कि होइन भनेर बुझ्नु है। हर्क साम्पाङ चुनावको बेला मात्रै तपाईँको घरमा आयो कि, हर्क साम्पाङले तपाईँको चाहिँ जनतादेखि भाग्यो कि, प्रश्नदेखि भाग्यो कि, हर्क साम्पाङले हरेक तपाईँको चाहिँ कुरालाई डटेर सामना गरेर जवाफदेही होइन तपाईँको नगरपालिका चलाएर देखाएको छ। नगरपालिका पारदर्शी छ। पारदर्शीको नाममा हिजो चाहिँ झन्डै फाइट पर्दै थियो, त्यति साह्रो पारदर्शीको नगर्नु मेरो सल्लाह कार्यपालिकामा नि होइन, खोजिस् त भन्ने खालको झन्डै हुँदै थियो, त्यस्तो साह्रो पारदर्शी चाहिँ नगर्नु है। त्यो खालको तपाईँको चाहिँ नि जनतालाई शिरमा राखेर हिँडेको मान्छे भएको कारणले यसपालि म तपाईँहरूलाई जिताउन चुनाव लड्दैछु। तपाईँहरू जित्ने कि हार्ने? यदि जित्ने हो भने चुनाव चिन्ह अन्जुलीको माटोले जित्नुपर्छ, श्रम संस्कृतिले जित्नुपर्छ। नमस्ते छ, जय होस् सबैको। गएर अब भात खाएर सोचौँ। धन्यवाद, नमस्ते। जय माटो, जय देश। फेरि अघिको गीत गाउँ है त एउटा, ल ल अघिको गीत गाउँ त एकचोटि फेरि हुन्छ। ल ताली बजाउनुहोस्। होइन होइन, प्रा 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 प्रा, ल हुँदैछ। आऊ है खोइ देश बनाउन माटोमा भोट हालौ है।